हेलो, नमस्कार। यहाँहरू सबैलाई स्वागत छ यो नयाँ भ्लगमा। आज चाहिँ म घर जाँदैछु काठमाडौँबाट अनि धनगढी जाँदैछु। सो दसैँको लागि हामी हिन्दूहरूको महान पर्व विजया दशमी आउँदैछ, तिहार आउँदैछ, छठ आउँदैछ। सो हामी त्यसको लागि चाहिँ सबैजना जो पनि आफ्नो स्थायी बसोबासभन्दा बाहिर रहेर पढाइको सिलसिलामा, कामको सिलसिलामा बस्नुभएको छ, सबैजना घर जानुहुन्छ। सो म पनि घर जान गइरहेको छु। सो मेरो क्लास चाहिँ धेरै पहिले सकिएको थियो अनि इक्जाम पनि सरिसकेको थियो त्यो बिचको सिनारियोले, तर टिकट पहिल्यै काटिसकेको थिएँ। सो त्यही भएर कुर्न परेको थियो आजसम्म चाहिँ। सो आज चाहिँ हामी फाइनल्ली घर जानेवाला छौँ। हामी भनेपछि फेरि म है घर जानेवाला छु। अनि अब यसपालि सधैँ दसैँ तिहार चाडबाड भन्ने बित्तिकै हामीलाई त यसै पनि रमाइलो, रौनक, रोमाञ्चक लाग्ने चिजहरू हो होइन, हाम्रो संस्कृति सभ्यताहरू झल्किने चिजहरू हो भन्ने हिसाबमा हामी बुझ्छौँ। तर यसपालि हाम्रो घरको लागि चाहिँ समथिङ स्पेसल खाले दसैँ चाहिँ हो, किनकि धेरै वर्षपछि 73 पछि नै हामी, 72 पछि नै हामी पहिलोचोटि सबैजना बसेर सम्भवतः हामी दसैँ तिहार मनाउँदैछौँ जस्तो महसुस गरेको छु। सो कोही मान्छे हाम्रो घरबाट बाहिर हुनुहुन्थ्यो, त्यही भएर हामी कुरिरहेको थियौँ। दसैँ त मान्थ्यौँ, तिहार पनि मान्थ्यौँ, सधैँ मान्थ्यौँ, तर जुन हामीले त्यो बचपनामा मानिरहेको थियौँ ठ्याक्कै 9 इयर्स अगाडि, त्यो चाहिँ हामीले सधैँ मानिरहेको छैनौँ, 9-10 इयर अगाडि मानेको। सो यसपालि चाहिँ हाम्रो लागि समथिङ स्पेसल चाहिँ हुनेवाला छ दसैँ चाहिँ। अब तर पनि हुन्छ नि, यो देशको सिनारियो, देशको अवस्थाले चाहिँ त्यस्तो रमाइलो पनि फिल भएको छैन हो। घर जाँदैछु तर त्यस्तो धेरै खुसी पनि छैन, किनकि म पो घर जाँदैछु त, म जस्तै कसैको त बालबच्चाले संसारै छोडिसक्यो नि त, उनीहरू त घर आउने आशमा यत्तिकै बसिरहेको छन् होइन। बुवा आमाको लागि त्यो पीडा भनेको कति पीडा हो सन्तान गुमाउँदाको होइन। अब देश यस्तो विकराल अवस्थामा छ, देश यस्तो कन्डिसनमा छ कि हामी जतिसुकै कि हाम्रो आफआफ्नो घरमा जति नै सुकै खुसी आएको भए पनि हामी त्यति मजाले खुलस्त भएर खुसी भएर उत्सव नै मनाउन सक्दैनौँ जस्तो लाग्छ। अब भनौँ न, हामीसँग पो मान्छे छ त, हामीले 9-10 वर्ष पो एउटा मान्छेको लागि कुर्यौँ त, किन कुर्यौँ त एक दुईजनाको लागि भन्दा त्यो मान्छे आउँछ है, समथिङ उसको टाइम सकिएपछि त्यो मान्छे आउँछ है भनेर हामीले त कुरेको हो नि त, त्यो आउने आशामा कुरेको हो। सो त्यो कुर्नु को सबै कुरा थाहा छ मलाई, म राम्रोसँग महसुस गर्छु, बुझ्छु, मैले त्यो आफै भोगेको हो। तर कोही आफ्नो मान्छे जो फर्केर नै आउँदैन है, अब जसको कुर्ने ठाउँ पनि छैन भन्दा चाहिँ अलिकति दुःख चाहिँ लाग्छ। त्यो कुरा म महसुस चाहिँ गर्दिन सक्छु, तर मैले भनौँ न, म त्यो पुरै त मैले जति उहाँहरू अभिभावकहरूले उहाँहरूको अथवा उहाँहरूको भाइ बहिनीहरूले लिन सक्नुहुन्छ त्यति त म नसकौँला, तर मैले त्यो महसुस गर्ने कोसिस चाहिँ गर्न खोजिरहेको हुन्छु अथवा गरिरहेको हुन्छु। सो नेपालीहरूको लागि यो बडा दसैँ सर्टेन दशाको लागि आयो कि जस्तो पनि लाग्छ, किनकि हो हामीले सत्ता परिवर्तन गऱ्यौँ, केही नयाँ खुसी हुन्छ, केही नयाँ शान्ति हुन्छ, केही नयाँ कुराहरू इनोभेट हुन्छ है, अथवा नयाँ केही चेन्जेस हुन्छ है भन्ने आशा पनि छ। तर त्यो सँगै त्यति धेरै 72-73 जनाहरू त्यसरी विचलित भएका छन् त्यो परिवारहरू होइन। प्रत्येक घरमा 72 जना मात्र होइन, त्यो 72 जनाको घरमा 2 जना, 3 जना, 8 जना, एकजना आमा भए पनि डेथ भएको छ के भनेको त्यो भित्रबाट टुटेको छ क्या त्यो मान्छे, त्यो बच्चाको मृत्युले होइन। सो त्यही भएर त्यति रौनक चाहिँ छैन, त्यति धेरै खुसी चाहिँ छैन। यो जम्मा दुई दिन, दुई दिन पनि होइन होला, आज 17-18 घन्टाको पिरियडमा होइन 72 जना त्यो अवस्थामा पुग्नु भने not a joke होइन। कतिजना मान्छे घाइते हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना। सो जतिले पनि ज्यान गुमाउनु भएको छ, देशको लागि शहीद हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक के भन्छ श्रद्धाञ्जली होइन। यहाँहरू सबैको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् होइन। हजुरहरूलाई ओम शान्ति। तपाईँहरूको रगतले देशले केही न केही चाहिँ पाउनुपर्छ, सकारात्मक केही न केही चाहिँ पाउनुपर्छ।
त्यो भएन भने यत्रो धेरै जेनजीले आन्दोलन गरेको, यत्रो धेरै मान्छेहरूले रगत बनाएको कुनै पनि अस्तित्व र अर्थ हुँदैन जस्तो लाग्छ र तपाईँहरूलाई पनि न्याय हुँदैन जस्तो लाग्छ। त्यही भएर त्यसको लागि सर्टेन भए पनि अब नयाँ सरकार आएको छ, नेपाल आमा आउनु भएको छ, सो केही न केही चेन्ज होला भनेर आशा गरौँ है। सो कम ब्याक टु मेरो आफ्नो पर्सनल कुरामा चाहिँ म आज घर जाँदैछु दसैँ तिहारको लागि भनेर एक महिना छुट्टी, हामी चाहिँ भ्याकेसन जस्तो भनौँ न, तर भ्याकेसन त के हुन्थ्यो र होइन, पढेर कहिले पनि सकिँदैन। सो घर जाँदैछौँ। सो म एकछिनमा निस्किन्छु रुमबाट, अनि त्यसपछि के के हुन्छ यसपालि बुवा आमा दाजु भाउजू दिदीहरू, छोराछोरी भदु भदैया सबैजना छन्। सो त्यही हिसाबको रमाइलो चाहिँ हुन्छ होला, तर जति नै रमाइलो भए पनि प्रसङ्ग फेरि देशकै प्रसङ्ग जोडिन्छ। सो घरमा तनावग्रस्त भइसकेपछि घरको एकजना सदस्य मात्रै खुसी हुँदा खुसी भन्ने महसुस हुँदैन जस्तो लाग्छ। सो बाँकी पछि भेटौँला है त। हजुर कहिले जाँदै हुनुहुन्छ घर? 10को फ्लाइट थियो अनि 7:30 बनायो, घरबाटै डिले आउनु पर्यो। अहिले फेरि 7:45 अरे, विराटनगरबाट प्लेनै उड्याएको छैन अरे। अनि अब चाहिँ प्यासेन्जर धेरै आउँछन् भनेर कुर्दा कुर्दा निन्द्रामा पुग्छन् भनेर ल यहाँ कफी बाँडिराख्नु भएको छ। त्यहाँ हामी कफी खाइरहेछौँ होइन। चिया कफी नखाने मान्छे एयरपोर्टको कफी खाँदैछौँ आज। अब हामी 8 बज्न लाग्यो, अब उड्ने हो होइन। यहाँ माहौल 12 बजे घर पुगाउँछ जस्तो सिरीले, यो सिरीले घर पुर्याइदिन्छ कि यसकै गाडीमा। हामी चाहिँ धनगढी आइपुग्यौँ होइन। अहिले ठ्याक्क रातिको 9 बजेर 35 भयो होला, अब त अघि 30 भएको थियो होइन। यस्तो छ। ओ त्यहाँ पारी दिदी आउनु भएको छ लिन अरे। अब हामी घर जाने हो। एक्साइटमेन्ट नै छुट्टै हुन्छ यार घर भनेपछि है। बाई।
एका त बिग्रियो बताएँ।
यो हाम्रो धनगढीको बजार, टक्क नेपालको
बजार होइन, बजार होइन है, 6 लेन, 6 लेन, 6 लेन।
बजार त होइन, जस धनगढीको 6 वे 6 वेवाला हो। अनि नेपालको झन्डाको यी तिनवटा कलर टक्क मिसाएर राखेका छन्।
6 बजेको फ्लाइटको टिकट 9 बजे अनि डिले भएर 10 बजे पुग्दा कस्तो हुँदो रहेछ?
6 बजेर 10 मिनट, 6 बजेर 10 मिनट। अनि त्यसपछि घरबाट निस्किँदै डिले भयो भन्यो, 7:30मा हुने भन्यो। अनि त्यसलाई फोन गरेँ, नम्बर स्विच अफ भन्यो। अनि अर्को नम्बर ल्यान्डलाइनमा फोन गरेको 7 बजे भन्यो। अनि 6:30मा पुग्ने गरेर आउँ न, 6:15 6:30 भन्यो। अनि उड्न त उड्छ नि है भने, उड्छ उड्छ डिले मात्र भयो भन्यो। अनि टिकट काट्न आएँ यहाँ ओर। अनि फेरि मैले भने उड्न त उड्छ नि है भनेको, उड्छ उड्छ अरे। अनि अघि तपाईँ नै हो यसरी सोधेर फोन गर्ने अरे। कण्ठ पाऱ्यो क्या त्यो लाइन, अरूले सोधेन क्या। कोही कोही चाहिँ पहिल्यै आइसकेका रहेछन् क्या दिदी, म मात्र रहेँ पछाडि गएकी, धेरै कम मात्रै गएको रहेछन्, नत्र उनीहरू 6 बजै गएको रहेछन् के।
बिचरा त्यो सुरुमै आएर होइन, त्यो 6 बजे आएर 8 बजे प्लेन उठ्दा, 9 बजे प्लेन उठ्दा रोकिनु पर्ने कसो भयो?
अनि मैले यसो घडी हेरेको 8 बजेर 30 मिनटमा त्यो प्लेन फास्टली गुड्छ नि, पहिला त स्मल सानो सानो गुडे हुन्छ, पछि चाहिँ घुर्र गरेर गुड्छ नि। हो त्यो गुड्दा 30 भएको थियो, उड्दा 33-34 भएको थियो होला, ट्याक्क 9:30मा रोक्यो त्यसले। यसरी यहाँ गाई बस्तु छ नि, अनि यिनीहरू नपिच्चेर कसले टिप्छ?
त्यो बिचरा कसले टिप्छ
यसरी छाडा चौपायाहरू छाड्या छन् मान्छेहरूले।
होइन, उनीहरूको पर्यटन शक्ति त्यहीँबाट उत्पादन भएर नयाँ
तर 1 2 3 4 कतितिर पनि 4 हुन तर पनि त्यहाँ 6 लाइन भएको थियो, 8 हुन पर्ने होइन? कहाँ पनि यो तिनवटा बिचमा त धेरै काटेका नि। जे होस् यो 6 लाइन सडक,
अब हो त
बाँकी जेसुकै पो होस् होइन। ऊ त्यो चाहिँ किन रहेछ र त्यहाँ तिनवटा बत्ती दिदी? त्यस्तो के को बिल्डिङ रहेछ त्यो हेरौँ। स्किल ए मोटर बाइकहरूको रहेछ। यिनीहरूले आफै हाले हो कि यो त? आफै हाले हुनुपर्छ, यो निजी प्रपर्टी हुनसक्छ होइन।
मेयरले हालिदिएको के अरे यसरी नेताहरूका घर जमाना
अँध्यारो भए जस्तो रहेन नि दिदी। फिल त ऊ त्यहाँ पारी हेऱ्यो तर होइन, यो
गोपी दाइले धनगढीलाई झिलिमिली बनाउँछ बनाएर
बनाएर छाड्यो। धेरै सजिलो नि दिदी। अब त 12 बजी हिँड्दा नि गाह्रो नहोला, फरक हो सुन्ने होला फरक बाटो, तर अँध्यारो त भएन।
बाटो मान्छेभन्दा बढी त्यो अर्को बाटो, तर उज्यालो चाहिँ त्यही
उज्यालो चाहिँ भयो नि त। अनि उसमा हेरेको कति ऊ रहेछ खेलाडी भलिबल हो क्या हो, तर त्यो के हो त्यो नाइ, त्यो के को ऊ हो?
गायकहरू छन् त्यो पब्लिक वालहरू।
ए अनि ऊ के दिदी, त्यो काठमाडौँबाट उड्ने बेलामा होइन रातिमा पुरै उदेका के अरे उयो फुल आहा कति राम्रो फुलेको येल्लो फुल त ऊ त्यो उयो। एकचोटि आएको नि दिदी म 12 बजे गाडीमा।
दाजुले बजी आयो हामी 12 बजी आयो।
तर
जिन्दगी त ड्राइभर
दिदी मैले त हो चौरा आएन र बोरा डाँडी आयो बल्ल।
तलब पाउँदैन गाडीमा।
उयो चाहिँ हाम्रो धनगढीको भाटभटेनी हेर्नु, उयो हाम्रो भाटभटेनी अस्तिको जेन्जीको आन्दोलनमा यसो ढुङ्गा मुढा भएर रहेछ।
जेन्जीको आन्दोलनले अलिअलि चौको भएको छ। स्थानीय बासिन्दा राम्रो थियो, चौथो धेरै गरम।
तर यो ऊ चलिहाल्छ दिदी, यो भाटभटेनी चल्छ होला,
मैले सिसा हानेको फुटा फुटा नि
यो भाटभटेनी सुचारुमै छ होला, छ।
सुचारू हामी गाउँ
तर ऊ त्यो सिन हेर न कति राम्रो देखिया के ऊ त्यो।
मेरो धनगढी हो नि त।
त्यही धनगढी अन्धकार हुँदाको अवस्था, ट्याक्क बत्ती गयो। अब ऊ त्यो पसलमा छँदैछ, कहाँको बत्ती गयो थाहा भएन। जे होस् मेन लाइनको चाहिँ बत्ती गयो यहाँ बाटोको चोकको।
घरको बत्ती छँदैछ कि जस्तो लाग्यो सबै ठाउँ बोलेको।
हजुर
घरको बत्ती खाएको कि लाग्यो।
घरको बत्ती खाने चोकको बत्ती छैन भने त घरमा अब उयो हाल्नेले इन्भर्टर पनि हालेछ नि कि होइन, ऊ पनि होला नि त्यति सोलर, तर हाम्रो पनि सोलर होला नि, यो पनि होइन र, यो पनि सोलरबाटै चल्छ जस्तो लाग्छ। के गरेर बत्ती गएर थाहा भएन। मेरो welcome यसरी गर्यो धनगढीले। ल म चौराहा पुग्दासम्म उज्यालो आउँछ कि भन्ने अपेक्षा।
पायो भने कस्तो देखिन्छ?
यो चाहिँ हामी धनगढी चौराहाबाट भित्र छिर्यौँ, यसलाई भन्छ धनगढीको बजार, Main highway.
मेन हाइवे।
अब यही हाइवे नछाडिकन गयो भने हाम्रो घर भेटिन्छ एउटा चोकमा। ल हेर्नुहोस्, ऊ त्यहाँ अगाडि पनि छाडा चौपाया छन्,
कसैलाई खेती लाउन मन बल्ल हुने न, कसैलाई खेती सेतीको।
चौपाया त। हेलो गुड मर्निङ, हामी आज कहाँ छौँ?
धनगढी।
हामी धनगढी छौँ। हिजो म काठमाडौँबाट आएँ राति, अहिले धनगढी छौँ। राति आएर सुतियो खाएर। अनि तिमी को हौ अरे? मेरो को हो अरे भन त, को हौ? थाहा छैन तिमी को हौ? के हो र तिम्रो नाम? के हो तिम्रो नाम? कस्तो लजाइ के हो कि?
Bye bye.
Bye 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 bye.
Tika bye bye.
So यो चाहिँ धनगढीको बिहानको दृश्य कस्तो राम्रो छ। ऊ दिदी हाम्रो यहाँ दुना सुना बुन्दै हुनुहुन्छ। आज घटस्थापना, हामी
Tick tock tick tock.
आज घटस्थापना गर्ने भनेर हो। अनि नङ पनि खान पर्यो। नङ भनेको नयाँ अन्न, धानको नयाँ अन्न खान पर्यो भनेको हो। यिनी छन्, यिनी मेरो को हुन्? यिनी मेरो भदु हुन्। अनि ऊ त्यो रुख हेर्नु न, हाम्रो मेवाको रुख, तल माटै छैन है, कस्तो राम्रो फले।
मेरा।
ल यति नै हो, बाँकी चाहिँ हामी पछि पछि गरौँला है। यो चाहिँ हामी घर आएको कुरा। यसो हिजो राति 6 बजेर 10 मिनटको फ्लाइट थियो, रुमबाट हिँड्दै डिले जान्छ अरे फ्लाइट भनेपछि 7:30 जान्छ भन्यो।
अनि 6 बजे गएर कुरेछ कुरेछ, 7:45मा बल्ल भित्र पठायो। प्लेन उड्दा त 8:30 भयो, ल्यान्ड हुँदा 9:30 भयो, घर पुग्दा 10:15 भयो। त्यो सिरी एयरलाइन्सको गाडीले पनि पुर्याइदिएन, आफ्नै 11 नम्बरको गाडीमा आउनु पर्यो आफैले खोजेर होइन। त्यही भएर बाँकी हामी धनगढी हेर्दै जाउँला। ऊ त्यो के हो र दिदी? ऊ त्यो टिनको छाप हो जस्तो
त्यहाँनिर अब
स्टोर।
कुखुरा फार्म खोल्नु।
ए अनि यो चाहिँ धान हो। यसपालि चाहिँ धान कसैको पनि पाकेको छैन, भर्खर पसाउँदैछ। यो मौसमै त्यस्तै भएर होला, अलि बेला भएको छैन
किन पाकेको छैन? हाम्रो धान पाकेको नपाके नखालाई हो।
र। त्यो त तर यो त अलि पसा छैन नि त, यो अलि ढिलो पसाउने हो। तर दसैँपछि काट्थेँ, यो दसैँपछि पनि काटेला जस्तो छैन।
ऊ धान पाकेको छ कि छैन भनेर ऊ यहाँ बाला हेरेको छ बेला बेला लाउनु।
यसपालि दसैँ अलि ढिलो आयो। हाम्रो धान चाहिँ पाकिसकेको छ। ऊ त्यहाँ देलाबालो लाउनुहुन्छ अब दिदीले, मम्मीले। माथि पनि फुल फुल्या रहेछ।
सुभाष।
ल हुन्छ, अहिलेलाई यति नै, बाँकी पछि गरौँला। मेरो गोठमा के के छ, गाई छ, बाख्रा छ, के के छ हेर्नु छ, त्यो पनि अब बिस्तारै हेरौँला है त। हस् ल, सबैलाई दसैँको धेरै धेरै शुभकामना। घर जानु होला राम्रोसँग, राम्रोसँग दसैँ मनाउनु होला, रमाइलो गर्नु होला। एक महिना त हो नि रमाइलो गर्ने, यसो हाँस्ने, ठट्टा गर्ने, खेल्ने। Bye bye.